नमस्कार, स्वागत छ साथीहरू तपाईहरुलाई। आज तपाई हेर्दै हुनुहुन्छ एडभान्स फार्मिङ टेक्नोलोजी। आज तपाईहरु भिडियोमा देखिरहनु भएको छ सुन्तला बगैचा। यो सुन्तला बगैचा चाहिँ भोजपुर जिल्लाको षडानन्द नगरपालिका झ्याउपोखरी भन्ने ठाउँमा स्थित रहेको सुन्तला बगैचा रहेको छ। यहाँ चाहिँ म फिल्ड जाने क्रममा चाहिँ त्यहाँ पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि चाहिँ सुन्तला यति धेरै राम्रो रहेछ अनि तपाईहरुको लागि पनि यो बगैचा त देखाउनै पर्छ भन्ने मेरो मनमा लाग्यो। त्यही भएर चाहिँ मैले यो सुन्तला बगैचाको भिडियो बनाएको छु। खासमा चाहिँ यो तपाईहरुलाई म प्राविधिक कुराहरू चाहिँ खासै यो भिडियोमा भन्दिनँ, किनभने मैले एउटा सुन्तला खेति प्रविधि भन्ने भिडियो बनाइसकेको छु। त्यो भिडियो चाहिँ तपाईहरुलाई म त्यसमा चाहिँ सबै प्राविधिक कुराहरू कसरी रोप्ने, कतिमा रोप्ने, व्यवस्थापन कसरी गर्ने, मल कसरी हाल्ने भन्ने सम्पूर्ण जानकारीहरू त्यसमा दिइसकेको छु। त्यसले गर्दाखेरि त्यो भिडियो म तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिन्छु, आई बटनमा पनि राखिदिन्छु। त्यहाँबाट तपाईले प्राविधिक कुराहरू अरू अरू ज्ञानहरू लिन सक्नुहुन्छ। यसमा चाहिँ हेर्नु त कति मजाले फलेको छ सुन्तला, हैन? कति मजाले प्राय सबै त्यतातिर चाहिँ बिजु बोटहरू रोप्नु भएको रहेछ। बोटहरू पनि ठुला ठुला छन् अनि उत्पादन पनि एकदमै धेरै छ। त्यही पनि यो वर्ष चाहिँ अझ कम फल्यो, यो वर्ष धेरै फलेन, अलि सानो सानो फल्यो भन्दै हुनुहुन्थ्यो त्यहाँको बगैँचा धनीले चाहिँ। तर पनि हेर्नु त कति मजाको छ, कति मजाले फलेको छ। अलिअलि त टिपी पनि सक्नु भएको रहेछ, यस्तो मजाले फलेको छ। त्यसैले आफ्नो क्षेत्रमा चाहिँ सुन्तला खेती गर्ने हुने खालको हावापानी जमिन छ भने चाहिँ तपाईले सुन्तला खेती गरेर राम्रोसँग आम्दानी गर्न सक्नुहुन्छ। किनभने सुन्तला चाहिँ अरू फलफुल, नयाँ फलफुल जस्तै ड्रागन फ्रुट, किवी फ्रुट अरू त्यस्तो जस्तो चाहिँ नबिक्ने समस्या भन्ने हुँदैन। होला अलिकति सस्तोमा जाला, हैन, 100 ठाउँमा चाहिँ 80 पाइएला, 60 पाइएला, 50 पाइएला, तर पनि नबिक्ने भन्ने हुँदैन के सुन्तला। सुन्तला स्याउ भन्ने कुरो चाहिँ प्राय सबैले मन पराउने, सबैले खाने, नेपालमा नेपालीहरूले मन पराएको एउटा फलफुलको रूपमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ बिक्री नहुने भन्ने समस्या हुँदैन। होला अलि सस्तोमा जाला, त्यसमा पनि तपाईहरुको लगानी चाहिँ तपाईहरुले उत्पादन लागत चाहिँ 50 रुपियाँ छ, तपाईको सुन्तला चाहिँ 60 रुपियाँ प्रति केजी अथवा 80 रुपियाँ प्रति केजी बिक्रियो भने त त्यो त फाइदाकै कुरा भयो नि त। त्यसले गर्दाखेरि कृषिमा चाहिँ एउटै बोटबाट यति धेरै उत्पादन दिन्छ कि बिजु बोटबाट चाहिँ एउटै बोटबाट पनि 200 केजी 300 केजीसम्म फल्ने खालको बोटहरू पनि छन् क्या। त्यसले गर्दाखेरि कलमे बिरुवा लगाउनु भयो भने चाहिँ चाँडै उत्पादन दिन्छ, सानो सानो बोट, सानो बोट हुन्छ, व्यवस्थापन गर्न सजिलो हुन्छ, हैन, फल पनि चाँडै दिन्छ। अब बिजु बोटको जस्तो धेरै उत्पादन चाहिँ दिँदैन, तर फल गुणस्तरको हुन्छ। अब सबै माउ बोटमा जस्तो गुणहरू थियो त्यस्तै खालको आउँछ, तर फल चाहिँ अलिक कम लाग्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ बिजु बोटहरू रोपेको छ। अब बगैँचा व्यवस्थापन गर्ने कुराहरू हजुरहरूलाई मैले उत्पादन प्रविधि सम्बन्धी भिडियोमा हेर्नुहोला भनेर भनिसकेँ। त्यसमा पनि अब यो फल टिपिसकेपछि चाहिँ सुकेका हाँगाहरू हैन काट्नु पर्यो, हटाउनु पर्यो, अब भाँचिएका हाँगाहरू हटाउनु पर्यो, अनि बोर्डो मिश्रणको लेप लगाउनु पर्यो फेदहरूमा, त्यसै गरी सिँचाइ गर्नु पर्यो। अब फुल फुलेको बेलामा पनि सिँचाइ गर्नु पर्यो। विभिन्न बगैँचा व्यवस्थापनको कुराहरू पनि छन्। त्यसले गर्दाखेरि तपाईँहरू कतिपय सुन्तला खेती गरिरहनु भएको कृषकहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ कसरी गर्ने व्यवस्थापन भन्ने कुरा उहाँहरूलाई त जानकारी छँदैछ, तर यसरी पनि फल्न सक्दो रहेछ, यस्तो पनि फल्दो रहेछ, यति राम्रोसँग फल्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउनको लागि यो भिडियो मैले बनाएको छु। कस्तो लाग्छ भिडियो हेर्नुहोला होइन। तपाईँहरूको बगैँचामा पनि कस्तो सुन्तला फलिरहेको छ, कतिको मात्रामा फलिरहेको छ, यस्तै गरी फलिरहेको छ कि अलिक कम फलिरहेको छ, त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरूको समस्या के छन्, सुन्तला खेती गर्दा समस्याहरू के के आएको छन्, के के कसरी बेचिरहनु भएको छ, तपाईँहरूको आफ्नो अनुभवहरू पनि सुनाउन नभुल्नुहोला होइन। अब कस्तो लाग्यो भिडियो तपाईँहरूलाई सल्लाह सुझाव दिनुहोला भन्दै यो भिडियो मैले तपाईँहरूलाई राखेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै मैले बोर्डो मिश्रण कसरी बनाउने भन्ने कुरा पनि तपाईँहरूलाई चाहिँ एउटा भिडियो बनाएर जानकारी दिएको छु। त्यो भिडियो पनि तपाईँहरूलाई म डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिन्छु। बोर्डोमिश्रण तपाईँहरू आफैले घरमा पनि बनाउन सक्नुहुन्छ। अहिले त बजारमा पनि तयारी रूपमा बनिराखेको बोर्डोमिश्रणहरू पनि पाउनुहुन्छ। त्यसले चाहिँ फेद कुहिने रोग, जरा कुहिने रोगहरू हैन, धेरै प्रकारका रोगहरू चाहिँ बोर्डोमिश्रणले एकदमै धेरै फाइदा गर्छ। ढुसीजन्य रोगहरू चाहिँ एकदमै धेरै मात्रामा त्यसले राम्रो गर्छ, कन्ट्रोल गर्छ। त्यसले गर्दाखेरि चाहिँ बोर्डोमिश्रणको प्रयोग पनि गर्नुहोला। साथै भिडियो अब कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अन्तिमसम्म हेरिदिनु भयो हाम्रो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यस्तै थप भिडियोहरूको लागि।